निर्वाचनमा तनहुँको क्षेत्र नम्बर 2 प्रदेश नम्बर 2 बाट म नेपाली काङ्ग्रेसको पक्ष, नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्दै गर्दा यतिखेर निर्वाचन सम्पन्न भइसकेको छ र पराजयको बावजुद पनि म त्यस भेगका सम्पूर्ण आम मतदाताहरूलाई हृदयबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु र सिङ्गो पार्टी पङ्क्ति जसले चुनावमा अहोरात्र खटेर काङ्ग्रेसका पक्षमा जनमत सिर्जना गर्न समर्पित हुनुभयो, ती सबै साथीहरूलाई म हृदयबाट फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले निर्वाचन लड्दै गरेको क्षेत्र सायद तनहुँको सबैभन्दा एउटा कठिन र दुर्गम दक्षिणी भेगमा पर्दछ, जहाँ अहिले पनि बाटोको समस्या, बिजुलीको समस्या, खानेपानीको समस्या र अरू स्वास्थ्यका समस्या, विविध प्रकारका रोजगारीको समस्या सारा आम जनताले मलाई ती कुराहरू सुनाएका छन् र आफ्नो पराजयको बावजुद पनि जनताको त्यो विकासको अभियानलाई सम्पन्न गर्ने कुरामा म कृत सङ्कल्पित हुने कुरा मैले यहाँ राख्न चाहेँ। धेरै अनुमान थिए, आशंका थिए काङ्ग्रेस पार्टीले निर्वाचन गराउँदैन भन्ने, तर नेपाली काङ्ग्रेस यो मुलुकको प्रजातान्त्रिक आन्दोलनको धरोहर पार्टीका रूपमा रहेको नेपाली काङ्ग्रेसको नेतृत्वमा आज निर्वाचन सम्पन्न भएको छ र प्रजातन्त्रको सबैभन्दा लोकतन्त्रको सुन्दर पक्ष पनि त्यही हो, चुनाव हारजित हुन्छ, तर त्यसका बावजुद पनि लोकतान्त्रिक मूल्य पद्धति र चाहिने यसको चाहिने आधारहरूलाई भत्काउने काम गर्न हुँदैन भन्ने हाम्रो दृढ र अविचल विश्वास छ। म यतिखेर मसँगै चुनावमा लड्नुभएका उम्मेदवार जो विजयी हुनुभयो नेकपा एमालेका, उहाँलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने विजयको उन्मादको नाममा फेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई लखट्ने, तोडफोड गर्ने, आतङ्कित पार्ने काम गरियो भने ती कामहरू स्वीकार्य हुनु, कुनै किमार्थ पनि स्वीकार्य हुने छैनन् र पक्कै पनि त्यस्तो हुने छैन भन्ने मैले विश्वास लिँदै पुनः एकचोटि आम।